नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। भारतसँग सीमा जोडिएको कपिलवस्तुमा कोरोना संक्रमित बढ्दै झापामा संक्रमित व्यवस्थापन गर्न कठिन। हुम्लामा पहिलो पटक वैशाख महिनामा हिमपात हुँदा स्थानीय अचम्मित, बाली सप्रिने भन्दै किसानहरू खुसी। र कञ्चनपुरको बेदकोट नगरपालिका लसुन खेती आत्मनिर्भर बन्दै स्थानीय सरकारद्वारा किसानलाई उत्पादनतर्फ प्रोत्साहित। अब पूरा समाचार। भारतसँग सीमा जोडिएको कपिलवस्तुमा स्थानीय प्रशासनले स्वास्थ्य कर्मीको सहयोगमा चेक जाँच बढाएपछि कोरोना संक्रमित बढ्दै गएका छन्। पछिल्लो समय भारतका विभिन्न ठाउँबाट आएका 4000 बढीको चेक जाँचका क्रममा 5 जनामा कोरोना संक्रमण देखिएको थियो। कोरोनाको दोस्रो लहर बढेसँगै कपिलवस्तुमा 43 सक्रिय संक्रमित भेटिएका छन्, जसमध्ये गम्भीर 5 जनाको बुटवल कोरोना अस्पताल रामनगरमा उपचार भइरहेको कोरोना फोकल पर्सन उमेश घिमिरेले जानकारी दिनुभयो। भारतका विभिन्न ठाउँमा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि घर फर्कने नेपालीको संख्या बढेको हो। अघिपछि कृष्णनगर नाकाबाट 200 जना सर्वसाधारण भित्रने भए पनि अहिले तीव्र संख्यामा नेपाल भित्रिरहेका छन्। प्रहरीका अनुसार कृष्णनगर, मर्जादपुर, चाकरचौडा लगायत स्थानमा हेल्प डेस्क राखेर चेक जाँच गरे पनि खुला सिमानाका सँगै भारतबाट नेपाल भित्रने तरकारी लगायतका मालवाहक गाडी भने रोकिएका छैनन्। भारतसँग सीमा जोडिएको झापामा कोरोना भाइरस संक्रमितका लागि भरपर्दो उपचार नहुँदा समस्या बढ्दै गएको छ। गत वर्ष कोरोना भाइरस संक्रमणको पहिलो लहर चलेका बेला भद्रपुरमा रहेको मेची अस्पतालमा गम्भीर किसिमका कोरोना संक्रमितका लागि 2वटा भेन्टिलेटर जडान गरिए पनि थप व्यवस्थापन हुन सकेको छैन। मेची अस्पतालमा 75वटा अक्सिजन सहितका बेड रहेका छन्। संक्रमितको चाप बढ्दै जाँदा ती बेडले धान्न सक्ने अवस्था छैन। संक्रमित थपिएमा विराटनगर वा धरान लैजानुपर्ने बाध्यता रहेको छ। त्यसै छिमेकी मुलुक भारतमा कोरोना भाइरसको संक्रमणले भयावह स्थिति बनाइरहँदा भारतसँगै टाँसिएको झापामा विगत 15 दिनमा 76 जना संक्रमित थपिएका छन्। ग्रामीण क्षेत्रभन्दा शहरी क्षेत्रमा तीव्र रूपमा संक्रमण बढ्दै गएको जिल्ला स्वास्थ्य कार्यालयका फोकल पर्सन जीवन चौलागाईले बताउनुभयो। कोरोना संक्रमणका कारण पर्साको वीरगञ्जमा थप एक महिलाको आज मृत्यु भएको छ। ज्यान गुमाउनेमा वीरगञ्ज महानगरपालिका वडा नम्बर 16 निवासी 61 वर्षीय महिला रहेको नारायणी अस्पतालका कोभिड संयोजक डाक्टर सरोज रोशन दासले जानकारी दिनुभयो। नारायणी अस्पतालमै उपचारत ती महिलाको बिहिबार बिहान 1:15 बजे मृत्यु भएको दासले बताउनुभयो। गएको वैशाख 3 गते ती महिलामा कोरोना संक्रमणको पुष्टि भएको थियो। स्वास्थ्यमा समस्या देखिएपछि संक्रमित महिलालाई उपचारका लागि गएको मंगलबार नारायणी अस्पतालमा भर्ना गरिएको थियो। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। उच्च हिमाली जिल्ला हुम्लामा पहिलो पटक वैशाख महिनामा हिमपात हुँदा त्यहाँका नागरिक अचम्मित भएका छन्। पौष माघ र फागुन 3 महिना मात्रै हिमपात देखेका नागरिकलाई वैशाख महिनामा हिमपात हुँदा जलवायु परिवर्तनले हिउँ परेको हो कि भन्ने लागेको छ। बुधबार रातिदेखि जिल्लामा निरन्तर हिमपात हुँदा चिसो बढेको छ भने जताततै सेताम्य देखिएको छ। विगतका वर्षमा चैत्र दोस्रो साताबाट हुम्लामा गर्मी मौसम सुरु हुने गरे पनि यो वर्ष वैशाख महिनामा हिमपात हुँदा चिसो बढेको हो। हिमपातसँगै जिल्लाको तापक्रम माइनसमा झरेको छ। यस्तै उत्तरी हुम्लाको नामखा गाउँपालिकामा 2 फिटसम्म हिउँ जमेको छ। नामखामा बुधबार दिउँसो 1 बजेदेखि सुरु भएको हिमपात जारी छ भने हिमाल सेताम्य देखिएका छन्। नामखा गाउँपालिका, सिमकोट र खार्पुनाथ गाउँपालिकाका क्षेत्रमा 2 फिट भन्दा बढी हिमपात भएको स्थानीयवासी सोनाम लामाले बताउनुभयो।
त्यस्तै लामो समयपछि जिल्लामा हिमपात र वर्षा हुँदा किसानहरू खुसी भएका छन्। यसपटक परेको वर्षा र हिमपातले कार्तिक असोज महिनामा उत्पादन हुने कोदो, चिनो, कागुनो, मकै, सिमी, फापरका लागि सहज भएको किसानहरूको भनाइ छ। कञ्चनपुरको बेदकोट नगरपालिका लसुन उत्पादनमा आत्मनिर्भर बन्दै गएको छ। नगरपालिकाभित्र रहेका दुई वडा एक उत्पादन पकेट क्षेत्र निर्धारण गरी लसुन उत्पादन गरेसँगै लसुन खेती फस्टाउँदै गएको हो।
विश्वभर कोरोनाको त्रास फैलिएसँगै बढ्दो बेरोजगारीलाई मध्यनजर गर्दै कञ्चनपुरको बेदकोट नगरपालिकाले नगरभित्र रहेका कोभिड प्रभावित तथा बेरोजगार युवाहरूलाई लक्षित गरी कोभिड-19 प्रतिक्रिया तथा पुनर्लाभ परियोजनाका रूपमा वडा नम्बर 7 र 8लाई लसुन पकेट क्षेत्रको रूपमा विस्तार गरेको छ। दुवै वडाका 40 जना भन्दा बढी किसानहरूलाई लसुनको बिउ वितरण गरी 3 देखि 5 कट्ठासम्म लसुन लगाएका किसानहरूले अन्य बालीभन्दा 4 गुणासम्म बढी आम्दानी गर्न सफल भएको बताएका छन्।
लसुन सर जे होस् ठिकै भयो भन्नुपर्छ। मेरो लसुन त होइन, मैले लगाएको लसुन 55 किलो दिएको थियो स्विट नेपालले। लगभग उत्पादन भन्दाखेरि लगभग 7-8 क्विन्टलको हाराहारीमा भएछ, जे होस् राम्रै भएछ।
गहुँ खेती लगाउँदाखेरि हाम्रो लगभग यसमा दुईदेखि यो 3 कुइन्टल धेरै भयो भने, असाध्यै राम्रो भयो भने 2 देखि 3 कुइन्टल हुन्थ्यो। अब लसुन लगाउँदाखेरि केही नभए पनि 7-8 कुइन्टलभन्दा माथि हुन्छ जस्तो लाग्यो।
कोभिडबाट प्रभावित भएर बेरोजगार भएका युवाहरूलाई आत्मनिर्भर बनाउन युएनडिपी तथा नगरपालिका र स्विट नेपालको सहकार्यमा 2 वडा 1 पकेट क्षेत्र निर्धारण गरी काम भइरहेको छ। कोरोना जोखिमको समयमा सञ्चालित कार्यक्रमले किसानको जीवनस्तरमा सुधार आउने नगरपालिकाको विश्वास छ।
जुन विदेश गएका युवावर्गहरू स्वदेश फर्किनुभयो र उहाँहरूलाई अब बेरोजगारी नरहन दिनका लागि बेदकोट नगरपालिका र युएनडिपीको साझेदारीमा स्विट नेपालको आयोजनामा हामीले चाहिँ दुईटा वडा एउटा पकेट क्षेत्र निर्धारण गर्यौँ, जस अन्तर्गत वार्ड नम्बर 7 र 8मा आज लसुन खेती यहाँहरूले यसको उत्पादन कति भयो भन्ने कुराहरू लिइसक्नु भएको छ।
कोभिड-19 प्रतिक्रिया तथा पुनर्लाभ परियोजनाका रूपमा कोरोना प्रभावितहरूलाई लक्षित गरी बेदकोट नगरपालिकाका 10वटै वडामा 400 बढी किसानलाई आत्मनिर्भर बनाउने लक्ष्य लिइएको छ।
अहिले पछिल्लो चरणमा दोस्रो लाभ आउने बेलामा अहिले पनि हामी तपाईँहरू यहाँ हुनुहुन्छ, कम्तीमा 3 कुइन्टलदेखि लिएर लगभग 8-9 कुइन्टलसम्म पनि लसुन फलेको कुराहरू आउँछ। मलाई लाग्छ हामीले 60-65 किलो, कति ठ्याक्कै याद भएन, त्यति हामीले बिउका लागि हामीले त्यहाँहरूलाई प्रदान गरेका थियौँ।
बेदकोट नगरपालिका र युएनडिपीको आर्थिक सहयोग, स्विट नेपालको सहकार्यमा पोली हाउस निर्माण गर्न र लसुन भण्डारण गर्न सहयोगी सामग्री समेत किसानलाई हस्तान्तरण गरिएको छ। कञ्चनपुरबाट धर्मराज कठायतको रिपोर्ट।
नेपालको प्रमुख पर्यटकीय क्षेत्रमध्येको एक सौराहामा विदेशी पर्यटक आउने क्रम नबढेपछि व्यवसायीहरू मारमा परेका छन्। आन्तरिक पर्यटनबाट नै व्यवसायीहरूले सञ्चालन खर्च धान्दै आएका छन्।
विदेशी पर्यटक अत्याधिक आउने चितवनको सौराहामा कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि बन्दाबन्दी भएपछि पर्यटक आउन छाडेका थिए। तर बन्दाबन्दी हटेको लामो समय भइसक्दा पनि सौराहामा विदेशी पर्यटक खासै देखिएका छैनन्। बाह्रै महिना आन्तरिक तथा बाह्य पर्यटकले भरिभराउ हुने सौराहाका होटल तथा रेस्टुरेन्ट आधा क्षमतामा मात्र सञ्चालन भइरहेको व्यवसायीहरूले बताएका छन्। अहिले आन्तरिक पर्यटकबाट सञ्चालन खर्च धान्नुपर्ने अवस्था रहेको व्यवसायीहरूको भनाइ छ।
अहिले विदेशी पर्यटन आउँदैनन्, सबै आन्तरिक पर्यटन मात्रै आइरहेको छ। विदेशी पर्यटन किन आउँदैन भने युरोपमै लकडाउन अहिलेसम्म खुलेको छैन। त्यसले गर्दाखेरि यहाँको आन्तरिक पर्यटनले मात्रै व्यापारमा सहयोग टेवा पुर्याएको छ।
असोजदेखि चितवनमा पर्यटन व्यवसाय सञ्चालनमा आए पनि अपेक्षा अनुसार पर्यटक नआएपछि व्यवसायीले देशका विभिन्न क्षेत्र पुगेर घुमौँ सौराहा अभियान सञ्चालन गरेका थिए। त्यसपछि कर्पोरेट हाउस, गैर सरकारी संस्था र सरकारी निकायले सौराहामा तालिम गोष्ठी सुरु गरेपछि भने व्यवसायीहरूलाई केही राहत मिलेको छ। यस्तै आन्तरिक पर्यटक आउने क्रम पनि बढेको छ।
लगभग विदेश पर्यटकहरूको हिसाबले हेर्ने हो भने लगभग 10% जस्तो मात्रै लाग्छ र आन्तरिक पर्यटकहरूको अवस्था हेर्ने हो भने पहिलाको भन्दा अझ राम्रो जस्तो चाहिँ देखिन्छ। त्यो हिसाबले हेर्दाखेरि सौरा अहिले सुरक्षित नै, सबै हिसाबले सुरक्षित नै देखिन्छ। सँगसँगै यहाँको आतिथ्यता सबै पाटोबाट हेर्दाखेरि पनि हिजोको भन्दा मार्केट फरक रहेको र नेपालीलाई पनि सम्मान गर्ने पद्धति चाहिँ विकास भएको। हिजो अलिकति प्रायोरिटी विदेशी पर्यटकहरूले पाउँथे भने अहिलेको अवस्था हेर्दाखेरि नेपाली पर्यटक र आन्तरिक पर्यटकलाई पनि सम्मान गरेको अवस्था छ।
कोरोना संक्रमणको जोखिम रोकथामका लागि एक वर्ष अघिदेखि भएको लकडाउनले सौराहाको पर्यटन क्षेत्रमा करोडौंको क्षति भएको व्यवसायीहरूले बताउँदै आएका छन्। तर पनि राज्यले दिने भनेको सुविधा कागजी जटिलताका कारण लिन नसकेको गुनासो व्यवसायीहरूको छ। राहत प्याकेजमा सहुलियत दरको कर्जा सहज ढंगबाट उपलब्ध गराउनु पर्ने क्षेत्रीय होटेल संघ नेपाल सौराहाका उपाध्यक्ष राममणि खनालले बताउनु भएको छ।
यो पोलिसीमा अलिकति फ्लेक्सिबल हुनु पर्यो र अलिकति लङ टर्मको पुनर्कर्जाको सिस्टमलाई अलिक लङ टर्मको लागि चाहिँ सरकारले चाहिँ ध्यान पुर्याइदियो भने अब मान्छेले ऋण त तिर्नै पर्यो, ब्याज तिर्नै पर्यो। अलि सुलभ ऋणमा, सुलभ दर, ब्याज दरमा सुलभ तरिकाले दिने व्यवस्था भइदिए हुन्थ्यो भन्ने लाग्छ।
कोरोना संक्रमणका कारण थलिएको सौराहाको पर्यटन व्यवसायलाई प्रवर्धन गर्न निजी र सरकारी निकायबाट राष्ट्रिय एवं अन्तर्राष्ट्रिय क्षेत्रमा प्रचार प्रसार गर्नुपर्ने देखिएको छ। यसका साथै व्यवसायीहरूलाई उपलब्ध गराउने भनिएको आर्थिक प्याकेजलाई व्यवहारमा लागू गर्नुपर्ने व्यवसायीको माग छ।
अन्त्यमा प्रमुख प्रदेश समाचार। भारतसँग सीमा जोडिएको कपिलवस्तुमा कोरोना संक्रमित बढ्दै झापामा संक्रमित व्यवस्थापन गर्न कठिन। हुम्लामा पहिलो पटक वैशाख महिनामा हिमपात हुँदा स्थानीयहरू अचम्मित, बाली सप्रने भन्दै किसानहरू खुसी। र कञ्चनपुरको बेदकोट नगरपालिकामा लसुन खेती आत्मनिर्भर बन्दै स्थानीय सरकारद्वारा किसानहरूलाई उत्पादनतर्फ प्रोत्साहित। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।